हेलो, स्वागत छ सबैलाई म्याथ घरमा। आज चाहिँ हामी सिस्टम अफ लिनियर इक्वेसनको सोलुसन कसरी निकाल्ने भन्ने टाइपका डिफ्रेन्ट मेथड्सहरू मध्येको केही म्याट्रिक्स सिस्टमबाट क्यालकुलेसन गर्ने मेथडहरूको बारेमा कुरा गर्न जाँदैछौँ। फर्स्टमा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा सिस्टम अफ लिनियर इक्वेसन भनेको के, टपिक भनेको के हो, यो टपिकले के भन्न खोजेको भन्ने कुराको अलिकति थोरै बेसी कुरा गरेर अनि म टपिकमा इन्ट्री गर्नेवाला छु है त। सो फर्स्टमा के बुझौँ त भन्दा लिनियर इक्वेसन्स भन्नाले के बुझ्छौँ हामी? फर्स्ट डिग्री भएको म्याथमेटिकल इक्वेसन जसको ज्योमेट्रिकल रिप्रेजेन्टेसन हुन्छ स्ट्रेट लाइन। जस्तै मानौ x plus y equal to 5 straight line हो, फर्स्ट डिग्रीमा बनेको इक्वेसन छ, त्यही भएर यस्तो इक्वेसनलाई हामी के भन्छौँ? Linear equation. अनि यस्तो इक्वेसनहरूको ग्याङ ग्रुप बनायौँ भने यो ग्रुपको नाम चाहिँ के हो त भने नि सिस्टम हो के। अनि के को सिस्टम त भन्दा नि लिनियर इक्वेसनहरूको सिस्टम। त्यही भएर यस्तो टाइपको ग्याङको नाम चाहिँ के हो त? System of linear equation. सुरुमा टपिकलाई हामीले यसरी इन्ट्रो रुलबाट कुरा बुझ्न पर्यो। अनि यो लिनियर इक्वेसनहरूको यस्तो सिस्टम छ भने यो सिस्टमलाई सल्भ गरेर त्यहाँ भएका भेरिएबल्सहरूको एन्सर कसरी निकाल्ने भन्ने कुराको क्यालकुलेसन आजको केही मेथडहरू डिस्कस गरेर आजको क्यालकुलेसनमा म तपाईँहरूलाई बताउँदैछु है त। सो यस्तो खालको इक्वेसनहरूको सिस्टम चाहिँ सिस्टम अफ लिनियर इक्वेसन हो। यहाँ युज भएको प्यारामिटरहरू कहिलेकाहीँ दुईटा भेरिएबल रिलेटेड प्यारामिटरमा क्वेसन बन्छ भने कहिलेकाहीँ तिनवटा भेरिएबल रिलेटेड प्यारामिटरमा क्वेसन बन्छ। अब दुईटा भेरिएबल रिलेटेडमा बन्यो भने यस्तो खालको भयो, तिनवटा भेरिएबलमा बन्यो भने के हुने भयो त भन्दा यसै गरी x plus 2 y minus 3 z equal to 2, x minus y plus z equal to 8, 2 x plus 3 y plus 4 z equal to 5। यस्तो लिनियर इक्वेसनहरूको यो ग्याङको नाम के हो त? System of linear equation. अब यस्तो सिस्टम अफ लिनियर इक्वेसनहरूलाई सल्भ गरेर यहाँ युज भएको भेरिएबल्सहरूको एन्सर कसरी निकाल्ने भन्ने क्रममा संसारमा थुप्रै मोडेल्सहरू, मेथड्सहरू डेभलप भएका छन्। केही मेथडहरू हामीले सानो क्लासमा सिकिसकेका छौँ, नाइन टेनतिरको क्लासमा भने केही मेथड अब हामी हायर क्लासमा सिक्नेवाला छौँ। यो सबै टेक्निकल वेहरूबाट क्यालकुलेसन गर्न सिके पछाडि पछि हामी कुनै पनि सिस्टम अफ इक्वेसनलाई डिफ्रेन्ट टेक्निक्सहरूबाट सोलुसन निकाल्न सक्छौँ भनेर डिफ्रेन्ट टेक्निक्सहरूको बारेमा कुरा सिकाउन खोजिएको छ। अब केही टेक्निकहरूले फास्ट फरवर्डमा एन्सर दिन्छ, केही टेक्निकहरू स्लोमा आउँछ, कन्भर्जेन्ट स्लो कन्भर्जेन्ट हुने टाइपको हुन्छ। त्यही भएर अहिले इनिसियल लेभलमा हामी सबै खालको सिस्टम सिकिरहेको छौँ। पछि बिस्तारै एप्लिकेसन लेभलमा गए पछाडि चाहिँ जसको जहाँ बढी इम्प्लिकेसन हुन्छ, जसको जहाँ बढी इम्पोर्टेन्स हुन्छ, त्यही अनुसारको एप्लाई गर्दै हामी सिक्दै अगाडि बढ्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ बुकहरूमा डिफ्रेन्ट डिफ्रेन्ट लेभलहरूमा डिफ्रेन्ट डिफ्रेन्ट मेथड्सहरू सिकाइएको छ। त्यो मध्ये युज हुने गरेका केही स्पेसल मेथडहरूको बारेमा आज म केही कुराकानी गर्दैछु है त। र जेनरली यो टपिकलाई छ नि म्याथमेटिक्सको टपिकहरूमा अरू सबै पढ्ने गरेको टपिकहरू मध्येको सिम्पल टपिकको रूपमा एजुम गरिन्छ। धेरैतिर चाहिँ हरेक लगभग लगभग सबै लेभलको कोर्सहरूमा, यो प्लस टूतिरको कोर्समा पनि छ, ब्याचलरतिरको टेक्निकल पढ्ने साथीहरूलाई बिआइएम, बिसिए होइन, यता बिआइसिटी, सिएसआई सबैतिरको लगभग कोर्सहरूमा यो म्याट्रिक्सको इक्वेसन सल्भिङको एप्लिकेसन त्यति नै इम्पोर्टेन्ट भएको कारणले गर्दा लगभग सबैतिर स्प्रेड गरेर राखिएको छ। यो सबैलाई चाहिने कन्टेन्टको युनिभर्सल कन्टेन्ट हुने गरी मैले एउटा कन्टेन्टमा कुरा गर्न खोजेँ आज। सो यस्तो खालको इक्वेसनहरूको ग्याङ पनि सिस्टम अफ लिनियर इक्वेसन, यस्तो खालको इक्वेसनहरूको ग्याङ पनि सिस्टम अफ लिनियर इक्वेसन। अब हाम्रो काम चाहिँ के त भने यस्तो सिस्टम अफ लिनियर इक्वेसनलाई सल्भ गर्ने काम, यसलाई सोलुसन गरेर कसरी एन्सर निकाल्ने भन्ने कुरामा हामी डिस्कस गर्न गइरहेको छौँ आज। पहिलो सुरुमा म तपाईँहरूलाई के भन्दैछु भने यस्तो सिस्टमको सोलुसन भन्नाले के बुझिन्छ, ज्योमेट्रिकल्ली पनि अलिकति मिनिङ बुझौँ है त। जस्तै यो दुईटा स्ट्रेट लाइन यहाँ जुन देखिरहेछ नि, के अरे लिनियर इक्वेसन दुईटा, यसलाई यदि मैले ग्राफमा ड्रन गरेँ भने कुनै पनि दुईवटा लिनियर इक्वेसनहरूको ज्योमेट्रिकल प्रेजेन्टेसनले तिनवटा खालको पोसिबिलिटिजहरू क्रिएट गर्छ। तिनवटा खालको पोसिबिलिटिजहरू। एक नम्बर वान के हो त भन्दा कुनै पनि दुईवटा इक्वेसनहरू इन्टरसेक्ट एउटा पोइन्टमा यसरी इन्टरसेक्ट भएर यो दुईवटा लाइन बनेको। जस्तै मानौ यहाँ एउटा लाइन, यहाँ एउटा लाइन दिएको छ नि, यो एउटा लाइनको इक्वेसनको ज्योमेट्रिकल फिगर, यो एउटा लाइनको इक्वेसनको ज्योमेट्रिकल फिगर। यो दुईवटा लाइनहरूले एउटा कमन पोइन्टमा के गरिरहेको छ भने इन्टरसेक्ट गरिरहेको छ। यसको अर्थ के बुझिन्छ, यो फर्स्ट लाइन र सेकेन्ड लाइनमा एउटा एक्स र वाइको भ्यालु चाहिँ एउटा सोलुसन चाहिँ के छ त भन्दा कमन छ, दुइटैको लागि मिल्ने खालको एउटा पोइन्ट छ। त्यस्तो खालको सोलुसन बनाउने सिस्टमलाई युनिक सोलुसन दिने खालको सिस्टम भनेर भनिन्छ। र जेनरली धेरै लेभलहरूमा चाहिँ क्वेसन अकर हुँदाखेरि यो खालको सिस्टमबाट क्वेसन अकर भएको छ। प्राय हामी नर्मल साथीहरूलाई चाहिँ यही मात्रै होला, यस्तो एउटा मात्रै एन्सर निक्लन्छ होला जस्तो लाग्छ, तर सबै ठाउँमा त्यस्तो हुँदैन। इन्फाइनाइट मेनी सोलुसन र नो सोलुसन आउने क्यारेक्टरहरू पनि हुन्छ है। जस्तै सेकेन्ड केसमा चाहिँ यस्तो नभएर अर्को खालको कस्तो खालको क्यारेक्टर पनि डेभलप हुन्छ त भने एउटा इक्वेसन यस्तो बन्यो, अर्को इक्वेसन यस्तो बनिदिन्छ। कहिलेकाहीँ यो दुईवटा लाइनहरू यसरी प्यारलाल बनिदिन्छ कि। यस्तो दुईटा लाइन प्यारलाल बन्यो भने त सोलुसन भन्नाले जोमेट्रिकल्ली के बुझिन्छ भन्दा दुईवटा लाइनहरूको इन्टरसेक्टिङ पोइन्ट, जति ठाउँमा तिनीहरूको भेट भएको छ त्यतिवटा सोलुसन हुन्छ। अघि नकोमा कति ठाउँमा भेट भएको थियो? एक ठाउँमा एउटा सोलुसन आउने भयो। यो कोही खालको लाइन बन्यो भने कति ठाउँमा भेट हुने ग्यारेन्टी छ त भन्दा यो दुईटा लाइन कहिले पनि कहीँ पनि भेट हुने ग्यारेन्टी छैन। यस्तो खालको सिस्टमले सोलुसन दिँदैन, त्यही भएर यसलाई चाहिँ हामी नो सोलुसन, सोलुसन नदिने खालको सिस्टम हो भनेर बुझ्ने गर्छौँ भने तेस्रो मोडल चाहिँ के हुन्छ भने एउटा लाइन यहाँ दिएको छ अनि अर्को लाइनको ड्रन गर्दाखेरि जोमेट्रिकल्ली के भइदिन्छ भने नि त्यही लाइनमाथि यसरी ओभरल्यापिङ भइदिन्छ, यसरी ओभरल्यापिङ भइदिन्छ। त्यसो भयो भने यो ऐनाको मैले व्हाइटमा बनाएको लाइन र अहिले मैले रेडमा बनाएको लाइनहरू कति ठाउँमा भेट भएका छन् त भन्दा यो त इन्फाइनाइट मेनी पोइन्टमा भेट भएको छ नि त, जताततै भेट भएको भइ छ। हरेक एभ्री पोइन्टहरूमा यिनीहरूको भेट छ नि त। यहाँ हेर्दै यहाँनिर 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 एभ्री पोइन्टमा। यस्तो बेलामा यो दुईटा इक्वेसनहरूले कतिवटा सोलुसन दिन्छ भन्यो भने इन्फाइनाइट मेनी सोलुसन दिन्छ। यस्तो बेलामा चाहिँ इन्फाइनाइट सोलुसन दिन्छ यस्तो दुईटा इक्वेसनले। यस्तो इक्वेसनले कतिवटा सोलुसन दिन्छ त? नो सोलुसन, एउटा पनि एन्सर दिँदैन। यस्तो इक्वेसन छ भने, जोमेट्रिकल यस्तो हुने खालको इक्वेसन छ भने कतिवटा एन्सर दिन्छ त? एउटा एन्सर दिन्छ। यसलाई के भन्ने गर्छौँ? युनिक सोलुसन भन्ने गर्छौँ। अब जेनरली मैले फेरि भने नि, प्राय धेरै क्वेसनहरू चाहिँ यो युनिक सोलुसन, यक्स र वाइको सिङ्गल एन्सर आउने वा यक्स why र जेडको सिङ्गल सिङ्गल एन्सर आउने टाइपका क्वेसनहरू चाहिँ बढी प्रिफर गरेर सोध्ने गरिन्छ हरेक लेभलतिर। त्यही भएर यहाँ अहिले मैले क्लासमा पनि यो युनिक सोलुसन आउने खालको कन्टेन्टमा अलिक बढी कुरा गराउँछु। तर 12 क्लास पढिरहेका साथीहरूले एमसिक्यूमा क्वेसन आउँदाखेरि चाहिँ यो तिनटै मोडलहरू हुन्छ है। सोलुसन निकाल्ने बेलामा यस्तो सिस्टम अफ इक्वेसनहरूको सोलुसन निकाल्दा यस्तो खालको सोलुसन पनि क्रिएट हुन सक्छ, यस्तो खालको सोलुसन पनि क्रिएट हुन सक्छ, यस्तो खालको सोलुसन पनि क्रिएट हुन सक्छ भन्ने कुरा चाहिँ सबैले बुझ्नुपर्छ। त्यसको लागि मैले अलिकति थोरै यसको बेसिक प्यारामिटरको बारेमा कुरालाई उठाएँ है त। अब यस्तो खालको सिस्टम अफ इक्वेसन अर्थात् यस्तो खालको इक्वेसनहरूलाई सल्भ गरेर यक्सको वाइको वा यक्स why जेडको भ्यालुहरू निकाल्ने केही टेक्निकहरू हामीले सानो क्लासमा पढ्दा के के पढ्या भन्दा जस्तै क्यान्सलेसन मेथड, यसलाई इलिमिनेसन पनि भन्छ। जस्तै यक्सहरू क्यान्सल गर्ने, वाइको एन्सर निकाल्ने, अनि वाइको भ्यालु लगेर ब्याक गऱ्यो भने यक्सको भ्यालु आउँछ। यसरी पनि यक्स र वाइको एन्सर निकाल्न मिल्छ। दोस्रो चाहिँ ग्राफिक मेथड, यसै गरी ग्राफ बनाउने, फिगर ड्र गर्ने, फिगरमा जहाँ इन्टरसेक्टिङ भएको देखिन्छ त्यही पोइन्ट नै यसको सोलुसन हुन्छ भनेर ग्राफिक मोडलबाट पनि काम गर्न मिल्छ हो। अरू थुप्रै, अर्को क्यान्सलेसन भनि नै हालेँ मैले, सब्सटिट्युसन मेथड, यसलाई यक्स इक्वल टु बनाउने, त्यो यक्सको भ्यालु ल्याएर यहाँ पुट गरेर क्यालकुलेसन गर्दै गएर पनि भेरिएबलहरूको एन्सर निकाल्न मिल्छ, जसलाई सब्सटिट्युसन मेथड भनेर हामी भन्ने गर्छौँ। भेराइटिजका मोडलहरू सुनेको, देखेको, काम गरिसकेको, तर त्योभन्दा बाहेक अरू थुप्रै मेथडहरू प्रिफर गरेका छन् क्यालकुलेसनको लागि। त्यो मध्येका केही मेथडमा आज कुरा गर्न खोजेको। म्याट्रिक्स मोडेलबाट काम गरेर कस्ता कस्ता मेथडमा काम गर्न मिल्छ त भन्ने कुरामा डिस्कस गर्न खोजेको। विशेष गरी आज मैले Cramer's rule, inverse matrix method र गस इलिमिनेसन मेथड प्रायः सबै लेभलतिर अलिक बढी हाइलाइट गरेर सोधिने यो तिनवटा मोडल भएको भएर यो तिनवटा मोडलबाट यस्ता खालका लिनियर इक्वेसनहरूको सोलुसन के के गरी निकाल्ने त भनेर म एउटा एउटा इक्जाम्पल्सहरू डिटेलमा बुझाउँछु। एकदम सिम्पल छ, मलाई लाग्छ सबैजनाले गर्न सक्ने कन्टेन्ट हो। हेर्दै जाउँ अनि यसको अन्डरमा आफ्नो कोर्समा जता जता मिल्छ त्यहाँ भएका कुराहरूलाई मजासँगले प्र्याक्टिसमा लिएर आउने है। ल, अब यहाँ के बुझ्न पर्यो त हामीले भन्दा सुरुमा यहाँबाट टपिक लिएँ मैले। अघि नै मैले भनेको थिएँ नि, सिस्टम अफ लिनियर इक्वेसन भने लिनियर इक्वेसनहरूको सिस्टम, कलेक्सन, ग्रुप, ग्याङ, त्यो चाहिँ सिस्टम अफ लिनियर इक्वेसन भयो। त्यस्ताहरूको के निकाल्न खोजिरहेको छौँ त? सोलुसन। त्यही भएर टपिक चाहिँ के बन्न गयो त? Solution of system of linear equation. System of linear इक्वेसनहरूले दिने सोलुसनहरू कसरी कसरी निकाल्ने भनेर त्यसको मेथड्सहरूको विषयमा हामी कुरा गर्न जाँदैछौँ। मैले विशेष गरी भने यो तिनवटा मेथड सिकाउन खोजिरहेको छु। फर्स्ट वान के छ हेर त, क्रामर्स रुल। क्रामर्स भन्ने एउटा म्याथमेटिसियन हो, उसले एउटा टेक्निक डेभलप गरेको छ। त्यो रुलभित्र बसेर इक्वेसन सल्भिङ गरेर कसरी एक्स why जेडको एन्सर निकाल्ने भनेर सिक्छौँ, नम्बर 1। दोस्रोमा छ इन्भर्स म्याट्रिक्स मेथड, म्याट्रिक्सको इन्भर्स निकालेर पनि भेराबलहरूको एन्सर फाइन्डिङ गर्न सकिन्छ। अर्को गस भन्ने म्याथमेटिसियनले इलिमिनेसन टेक्निकबाट पनि भेरिएबलहरूको एन्सर निकाल्न मिल्छ भनेर आइडिया डेभलप गरेको छ। This is Gauss elimination method majorly. अरू पनि छन् है, गस सिडल मेथड छ, जोर्डन मेथड छ होइन, थुप्रै छन् अरू पनि, तर मेजरली चाहिँ अहिले मैले यो तिनवटा मेथडको बारेमा यहाँ कुरा गर्न खोज्दैछु। वान बाई वान एउटा एउटा इक्जाम्पलहरू लिएर हामी कुरा गर्दै गर्दै जान्छौँ है त। सो मैले फर्स्टमा चाहिँ अब क्रामर्स रुलबाट सुरु गरेँ, त्यसपछि इन्भर्स, त्यसपछि गस इलिमिनेसनको बारेमा कुरा गर्दै गर्दै जान्छु। ल, अब पहिलो सुरुमा क्रामर्स रुलबाट कुनै पनि क्वेसन आयो भने कसरी क्र्याक गर्ने त? मैले धेरै अरू बेसिक यसको थ्योरिटिकल कुराहरू के के छन्, यसको ब्याकग्राउन्डमा के के छन्, ब्याकअपमा के के छन्, फर्मुला कसरी क्रिएट भएकोतिर म आज छैन है। आज मेरो अब्जेक्टिभ भनेको क्यालकुलेसन गर्न सिकाउने, इक्जाम ओरिएन्टेड क्यालकुलेसन ट्रिक्सहरूको बारेमा कुरा गर्न खोजेको। सो मैले क्वेसन के भने त, solve the given system of equation by using Cramer's rule. एउटा दुईटा भेरिएबल युज भएको क्वेसन उठाएँ, एउटा तिनवटा भेरिएबल युज भएको क्वेसन उठाएँ। यो दुईटा भेरिएबल युज भएको पनि, तिनवटा भेरिएबल युज भएको पनि एउटा एउटा क्वेसनको क्यालकुलेसन सिकाउँछु। यो दुईटा कुरा सिकेपछि घरमा आफूले बसेर त्यस्ता खालका डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू लिने र फटाफट प्र्याक्टिस गर्ने। मलाई लाग्छ सबैजनाले यो क्वेसन मिलाउन सक्छ, त्यति धेरै गाह्रो कन्सर्न केही पनि छैन है। मैले सुरुमा यो ए नम्बरको क्वेसनको सोल्युसनको लागि कुरा गरेँ है त। ल, अब यो ए नम्बरमा, ए नम्बरको यो टु भेरिएबल भएको टाइपको सोल्युसनमा जाँदाखेरि मैले फर्स्टमा के भन्छु त भने, जहिले पनि इक्वेसन सल्भिङ गर्दा नि सुरुमा साथीहरूले के काम गरौँ भन्दा दिएको कुरा सार्ने बानी गरौँ है। हेर त, गिभन that भनेर इक्वेसनलाई एकचोटि सार्ने। के छ त यहाँ? 5x minus 3y equal to कति त? 9 हो। त्यसपछि अर्को कति छ? 2x plus 5y equal to कति त? 16। दिएको इक्वेसनलाई सार्ने। अब क्रामर्स भन्ने म्याथमेटिसियनले यस्तो दुईटा भेरिएबलहरूको एन्सर निकाल्नको लागि कफिसियन्टहरूको अन्डरमा क्यालकुलेसन गरेर त्यसको डिटर्मिनेन्टबाट एन्सर निकाल्न मिल्छ भन्ने एप्रोच डेभलप गरेको भएर अब हामी फर्स्टमा के गर्छौँ त भन्दा यहाँ भएको भेरिएबलहरूको कफिसियन्टहरू लेख्छौँ। यसरी टेबल बनाएर, सानो एउटा टेबल बनाउने र यो टेबलमा त्यहाँ माथि युज भएका जति पनि भेरिएबलहरू छन् नि, तिनीहरूको के गर्ने त भने कफिसियन्टहरू लेख्ने। कतिवटा भेरिएबल युज भएको छ क्वेसनमा अहिले मैले देख्दाखेरि? दुईटा। के के दुईटा त भन्दा यक्स र वाइ। त्यही भएर मैले यहाँ के भनिरहेको छु? कफिसियन्ट अफ यक्स, कफिसियन्टलाई सिओइएफएफ सर्टकट मात्रै लेखेको, कफिसियन्ट अफ यक्स। अर्को सिमिलरली कफिसियन्ट अफ why, अर्को चाहिँ राइट साइडमा भएको क्यारेक्टर कन्सट्यान्ट वा आरएचएस लेखे पनि हुन्छ, राइट साइडको क्यारेक्टर भनेको। अब माथि कति कति भ्यालुहरू छ त सर र भ्यालुहरूलाई के गर्ने त? कपी गर्ने। 5, यक्सको कफिसियन्ट कति त? 5। वाइको कफिसियन्ट कति त? -3। अनि कन्सट्यान्ट क्यारेक्टर कति त? 9। तल यक्सको कफिसियन्ट कति त? 2। वाइको कफिसियन्ट कति त? 5। र कन्सट्यान्ट टर्म कति त? 16। यसरी माथि भएका डेटाहरूबाट कफिसियन्टहरूको कलेक्सन गरेर हामीले यहाँनिर बक्समा लेखेको। त्यसपछिबाट अब केही डिटर्मिनेन्ट भ्यालुहरू बनाएर त्यसको डिटर्मिनेन्टको आधारमा त्यसको रेसियोबाट चाहिँ क्रामर्सले यक्स र वाइहरूको एन्सर निकाल्न मिल्छ भन्ने टेक्निक बनाएको भएर अब हामी त्यो टेक्निकमा जाँदैछौँ। नाउ सुरुमा डिटर्मिनेन्ट डीको भ्यालु निकाल्छौँ। यो डी भन्नाले डिटर्मिनेन्ट अफ भेरिएबल्स। माथि क्वेसनमा जतिवटा भेरिएबलहरू दिएको छ नि, त्यो भेरिएबलहरूमा भएका भ्यालुलाई ल्याएर डिटर्मिनेन्टमा सार्नु भनेको। यी भेरिएबल त दुईटा छ अहिले, यक्स र वाइ। त्यो यक्स र वाइको भ्यालु लिएर आएर यहाँ डिटर्मिनेन्टमा सार्ने। कति त हेर त, 5 र -3, 2 र कति त? 5। अब यो डिटर्मिनेन्ट त ओपन गर्न हामी सबैजनालाई आउँछ, केही प्रब्लमको कुरा छैन। 2 बाई 2को ओपनमा त के गर्ने भन त? मेन डायगोनलको मल्टिपल माइनस सब डायगोनलको मल्टिपल। आउँदैन भने कसैले मलाई भन त। मेन डायगोनल भनेको हामीले पहिला फिगर बनाउँदाखेरि जियोमेट्रिक स्पेसमा यसलाई डायगोनल भनेर पढ्ने गरेको थियो नि। यो मेन डायगोनलको मल्टिपल अनि माइनस उयो सब डायगोनलको मल्टिपल। यो सब डायगोनल भनेको ग्रिन कलरले जुन मैले गरिरहेको छु नि, यसलाई भन्ने गर्छौँ सब डायगोनल। मेन डायगोनलको मल्टिपल माइनस सब डायगोनलको मल्टिपल गर्दा जति आउँछ त्यो नै डिटर्मिनेन्टको भ्यालु हो। यो इन्टु यो। अब बुझ्यो भने डाइरेक्ट लेख्दै हुन्छ। 5 5 जा कति? 25। यो माइनस चाहिँ फर्मुलाको माइनस हो। डिटर्मिनेन्ट ओपन गर्दा बिचमा माइनस राखेर ओपन गरिन्छ। अनि यो इन्टु यो गर्दा 3 र -2 र 3को मल्टिप्लाई गर्दा -6। अब बुझ्दाखेरि यसलाई डाइरेक्ट +6 लेखे पनि हुन्छ है। 25 प्लस 6 गर्दा कति आइरहेको छ त? 31। यसरी हामीले डीको भ्यालु निकाल्ने। मैले यो भ्यालु निकाल्नको लागि देखाएको है। मेन डायगोनलको मल्टिपल माइनस सब डायगोनलको मल्टिपल गऱ्यो भने डिटर्मिनेन्टको एन्सर आउँछ 2 बाई 2 अर्डरको।
अहिले हामीले निकालेको डी को भ्यालु चाहिँ कहिले पनि जिरो आउन हुँदैन, किनभने अहिले क्रामर्सले बनाएको फर्मुलामा यो डीहरूले चाहिँ डिभाइड गरेर त्यो रेसियोको भ्यालु नै एक्स why जेडहरूको भ्यालु हुने भएको कारणले गर्दा यो डिभाइड गरिने क्यारेक्टर जिरो बन्न हुँदैन। यो जिरो बन्यो भने चाहिँ यो सिस्टमको एन्सरै आउँदैन भनेर यसको एन्सरलाई यहीँ स्टप गर्न मिल्छ। कहिलेकाहीँ दिएको सिस्टमले एन्सर दिन्छ कि दिँदैन भनेर एमसिक्यू टाइपको क्वेसनहरू सोध्यो भने फर्स्टमा त्यसको डिटर्मिनेन्ट भ्यालु डी निकाल्ने, यदि यो डीको भ्यालु जिरो आयो भने यो सिस्टमले एन्सर दिँदैन भनेर पनि कन्क्लुजन गर्न मिल्छ। तर अहिले जिरो आएन, त्यही भएर हामी फर्दर क्यालकुलेसन अगाडि बढाउनेवाला छौँ। अब यहाँ एक line therefore d equal to 31 आयो, which is not equal to 0 भनेर लेखिदिँदाखेरि चाहिँ हुन्छ है। जिरो आएन, त्यही भएर हामी फर्दर एन्सर निकाल्न अब अगाडि बढ्दैछौँ भनेर लेख्न खोजेको। अब यसपछि के भनौँ त मैले यहाँ भन्दा अल्सो, अब म अगाडि बढेँ है त, अल्सो अब मलाई चाहिन्छ के के भन्दा यहाँ जतिवटा भेरिएबल युज भएको छ नि त्यो भेरिएबलहरूको रेस्पेक्टमा पनि डिटर्मिनेन्ट निकाल्नुपर्छ। त्यही भएर हामीले फर्दर डिटर्मिनेन्टहरू निकाल्नुपर्छ। मैले अर्को डिटर्मिनेन्टको नाम के भने त भन्दा नि डी वान भने है त, डी वान। अब यो डी वान नलेखेर डिएक्स लेख्न पनि मिल्छ। राइटर अनुसार, टिचर अनुसार, बुक अनुसार फरक फरक नोटेसन्सहरू युज गरेको भेटिन्छ, केही फरक पर्दैन। कतै कतै डेल्टा लेखा पनि भेटिन्छ। अब यो त आफ्नो स्टाइल हो, राइटरहरूले बनाएको आफ्नो तरिका हो। आखिर लास्टमा त्यो भ्यालु रिप्लेस भएर जान्छ, त्यही भएर सिम्बल जे लेख्दा पनि केही फरक पर्दैन। मैले 1 2 3 नै युज गराएँ। यो डी वान भनेको डिटर्मिनेन्ट भने, तर यो डिटर्मिनेन्ट कसरी लेख अरे भने नि, डिटर्मिनेन्ट कसरी लेख अरे भने वान छ नि वान, यो फर्स्ट कोलमलाई चाहिँ रिप्लेस गराएर लेख भनेको, फर्स्ट कोलमलाई रिप्लेस गराएर। उयो माथि फर्स्ट कोलम जुन छ नि हेर त यहाँ, यसलाई रिप्लेस गराउने, रिप्लेस भने कि यसको सट्टामा अर्को ल्याउने, यसको सट्टामा के ल्याएर सार्ने गरिन्छ भन्दा उयो कन्स्ट्यान्टमा भएको टर्म लिएर आएर सार्ने गरिन्छ। त्यसो हो भने फर्स्ट कोलममा यसलाई नसारेर कति ल्याउनु पर्यो त 9 र कति ल्याउनु पर्यो त 16। अनि डी वान भनेको बेलामा वानलाई मात्रै चेन्ज गर्ने, अर्कोलाई केही पनि गर्न पाइँदैन। त्यही भएर डी टू चाहिँ जस्ताको तस्तै ल्याएर सार्ने, यो सेकेन्ड कोलम चाहिँ जस्ताको तस्तै ल्याएर सार्ने, -3 र यहाँ कति छ त 5। अब फेरि ऐना गरेको जस्तै यो इन्टु यो माइनस यो इन्टु यो गर्दा कति एन्सर बन्छ भनेर हेर्ने। 9 5 जा कति त 45 माइनस अनि 16 3 जा कति त -48। यो माइनस माइनसले प्लस भयो, 45 प्लस 48 गर्दा कति हुने भयो त 93। ए कति आयो त डी वानको भ्यालु भन्दा 93 आयो। अब सिमिलरली डी टू पनि निकाल्नुपर्छ। डी टूको मिनिङ के भन्दा टू चाहिँ चेन्ज गर भनेको, टू सेकेन्ड कोलम चाहिँ चेन्ज गर, सेकेन्ड भेरिएबलको भ्यालु चाहिँ चेन्ज गर भनेको। यसको सट्टामा कन्स्ट्यान्ट ल्याएर सार्ने, यो चाहिँ जस्ताको तस्तै सार्ने, जसलाई हामी के भन्ने गर्छौँ त भन्दा डी टू भनेर भन्ने गर्छौँ है त। सिमिलरली मैले अब के निकाल्न गइरहेको छु त भन्दा डी टू निकाल्न गइरहेको छु। डी टू भनेको चाहिँ के त भन्दा नि सेकेन्डलाई चाहिँ चेन्ज गर्ने भनेपछि फर्स्टमा भएको 5 र 2 जस्ताको तस्तै, सेकेन्डलाई चेन्ज गरेर त्यसको ठाउँमा के ल्याएँ त मैले कन्स्ट्यान्ट टर्म लिएर आएँ 9 र 16। फेरि मेन डायगोनलको मल्टिपल माइनस सब डायगोनलको मल्टिपल, 16 5 जा कति भयो त 80 माइनस 9 2 जा कति भयो त 18। कति बाँकी रह्यो त भन्दा 60मा 2 मोर भयो, 62 बाँकी रह्यो। ल 80बाट 18 माइनस गऱ्यो भने कति बाँकी रह्यो त 62 बाँकी रह्यो। अब डी को भ्यालु पनि आयो, डी वानको भ्यालु पनि आयो, डी टूको भ्यालु पनि आयो भने यो तिनवटा डिटर्मिनेन्टको भ्यालुहरूलाई युज गरेर हामी क्रामर्सले दिएको रेसियोको फर्मुला युज गरेर भेरिएबलहरूको एन्सर निकाल्छौँ। अब त्यो एन्सर लेख्ने बेलामा यहाँ एउटा डायलग चाहिँ लेख्ने गर है, जहिले पनि स्टुडेन्टले एन्सर चाहिँ बनाउँछ तर चाहिएको कन्सर्न कुराहरू लेखेको मैले भेट्दिनँ। यहाँ भन्ने अब by using Cramer's rule, by using Cramer's rule we have, हामीलाई के थाहा छ त क्रामर्स दाइले भन्नुभएको कुरा भने के थाहा छ त हामीलाई भने नि यक्सको भ्यालु भन्नाले डी वान अपन डी गर्दा बन्छ, वाइको भ्यालु भन्नाले डी टू अपन डी गर्दा बन्छ भन्नुभएको छ क्रामर्स दाइले। उहाँले भनेको कुरालाई जस्ताको तस्तै मैले युज गरिदिएको। यक्स भनेको फर्स्ट भेरिएबल, अहिले हामीले निकालेको फर्स्ट भेरिएबल चेन्ज गरेर निकालेको डिटर्मिनेन्टलाई कफिसियन्टहरूले लिएको डिटर्मिनेन्टको रेसियोले डिभाइड गर्दा बनेको यो भ्यालु नै यक्सको भ्यालु हो भनेर फर्मुला क्रिएट गरेको छ।
अनि डी टूलाई डीले डिभाइड गर्दा बनेको भ्यालु नै वाइको भ्यालु हो भनेर क्रिएट गरेको छ। माथि निकालेका डिटर्मिनेन्टको भ्यालुहरू लगेर यहाँ युज गर्दा यो रेसियोले जति एन्सर बनाउँछ त्यो नै हाम्रो फाइनल एन्सर हो। सो डी वान कति बनाएको छ त भन्दा 93 डिभाइड बाई कति बनेको थियो अरे यो डी? माथि हेर त, डी भनेको 31 रहेछ है। 93 डिभाइड बाई 31 गर्दा कति बन्यो त? 3 बन्यो। अनि डी टू कति बनेको त? 62 डिभाइड बाई 31 गर्दा कति बन्यो त? 2 बन्यो। फाइनल्ली यसरी क्वेसनले दिएको भेरिएबलहरूको एन्सर यो रेसियोको रेस्पेक्टमा निकाल्ने गरेको यो टेक्निकको नाम हो क्रामर्स रुल। र जेनरली स्टुडेन्टहरूलाई चाहिँ अरू मेथड्सहरूभन्दा यो क्रामर्स रुल एकदमै सजिलो लागेको मैले फिल गरेको छु पर्सनल्ली। सजिलो पनि छ वास्तवमै, मात्रै एउटा डिटर्मिनेन्टको एप्रोचमा क्यालकुलेसन गर्न जाने भने सजिलैसँग एन्सर आउँछ। र लास्टमा एन्सर आइसके पछाडि चाहिँ हिन्स भन्न चाहिँ कहिले पनि नछोड्नु। कन्क्लुजन ल्याङ्ग्वेज चाहिँ स्टुडेन्ट्सहरूले जहिले पनि लेख्ने गरौँ है। के भनौँ त अब भन्दा hence x equal to 3 and y equal to कति आयो त? 2 is our answer. र कुनै पनि सिस्टम अफ लिनियर इक्वेसनमा हामीले निकालेको भेरिएबलको एन्सर मिल्यो कि मिलेन भनेर चेक गर्ने चाहिँ बानी गर है सबैजनाले। यो एक्स र वाइको जुन रिजल्ट आयो, यो रिजल्ट राइट हो कि होइन भनेर चेक गर्न मिल्छ। कसरी त भन्दा यदि यो दुईटा रिजल्ट राइट हो भने यो दुईटा रिजल्टलाई लगेर क्वेसनले दिएको इक्वेसनमा राख्दा, माथि त क्वेसनले इक्वेसन दिएको छ, त्यो इक्वेसनमा लगेर राख्दा दुवैतिर भ्यालु बराबर आउने ग्यारेन्टी हुनुपर्छ। It means that this value satisfy the given equation. माथिको इक्वेसनलाई यो भ्यालुले के गर्नुपर्छ? सेटिस्फाई गर्नुपर्छ। Let's see, हेरौँ गर्छ कि गर्दैन। यो 3 र 2 हेरौँ त। यहाँ माथि गएर इक्वेसनमा एकचोटि पहिले रफमा चेक गरेर देखाएँ है त। कति आएको थियो अरे अहिले? 3 र 2। हेर त, 3 र 2 भन्ने भ्यालुले सेटिस्फाई गर्छ कि गर्दैन भनेर एउटा कुनै इक्वेसनमा राखेर हेरौँ न है। 5 into 3 minus 3 into 2 गर्दा कति बन्नुपर्छ अरे? 9। हेर त है, 5 3 जा 15 माइनस 6 भनेको कति बनिरहेछ त? 9 इक्वल टु 9। यी ट्रु भयो नि त। जब यसरी भ्यालुहरू दुवैतिर ट्रु बनेको ग्यारेन्टी हुन्छ, हामीले निकालेको एन्सर मिलेको ग्यारेन्टी हुन्छ। त्यही भएर एन्सर मिल्यो कि मिलेन भनेर कन्फ्युजनमा बस्न पर्दैन। सल्भिङमा निकालेको एन्सरलाई माथि इक्वेसनमा लगेर पुट गरेर हेर्ने, रफमा एकचोटि गएर भ्यालु बराबर आएको ग्यारेन्टी भयो भने हाम्रो एन्सर मिलेको ग्यारेन्टी हुन्छ। यसरी क्रामर्स रुलको आइडियाबाट हामी सल्भ गरेर एन्सर निकाल्नलाई सक्छौँ। ल, यदि सिम्पल तरिकाले मैले भनिदिएको छु, यो कुराहरूलाई कन्फ्युजन हुने साथीहरूले फेरि एकचोटि के गर्ने, माथिबाट भिडियो रिभिजन गरेर हेर्ने है। मैले एकदम नोमिनल तरिकाले कुरा गरेको छु। अब म सिमिलरली टाइम वेस्ट नगरिकन के गरिरहेको छु त भन्दा सेकेन्ड क्वेसनमा लगेर आएको छु। 3 बाई 3 अर्डरमा भएको म्याट्रिक्स, अर्थात् तिनवटा भेरिएबलको इन्ट्रो भएको इक्वेसनलाई कसरी सल्भ गर्ने त? ठ्याक्कै अहिले दुईटा जसरी गरेको सेम टु सेम त्यही एप्रोचमा काम गर्ने हो। तर त्यो एप्रोचमा काम गर्दा अब डिटर्मिनेन्टको एक्सपान्ड गर्ने बेलामा चाहिँ 3 अर्डरको म्याट्रिक्सको डिटर्मिनेन्टलाई एक्सपान्ड गर्न हामीले जान्नुपर्छ। त्यो रुल चाहिँ राम्रोसँग जान्न पर्यो है त। ल, पहिलो सुरुमा यसको पनि सोलुसनमा हामीले के गर्ने भयौँ त भने अघि नको जस्तै गरी यसको पनि मैले सोलुसनमा के गर्ने भएँ त फर्स्टमा भने नि, यसको सोलुसनको फर्स्टमा मैले हियर भनेर एउटा टेबल बनाउने प्लान गरेँ। अघि नको जस्तै टेबल बनाउने, हेर है, टेबल बनाउने। टेबल बनाउँदा के कुरा लेख्ने त भने नि, यहाँ जे जे भेरिएबल छ तिनीहरूको के लेख्ने त भन्दा कफिसियन्ट लेख्ने। ल, यो टेबल बनाएँ मैले। अब यो टेबलमा यहाँ यक्सको लागि यो घर, यो घर वाइको लागि, यो घर जेडको लागि र त्यो घर चाहिँ कन्सट्यान्टको लागि एउटा एउटा घर बनाइदिएको मिलेर बस्छ भनेर। अब यिनीहरूको घरहरूको नाम के के त भन्दा ल हेर, यो coefficient COEFF, coefficient of x, यो COEFF, coefficient of के वाई, यो COEFF, coefficient of के जेड, र यो चाहिँ के त अब कन्सट्यान्ट। यो चाहिँ कन्सट्यान्ट टर्म अर्थात् राइट साइडको टर्म भएको भएर आरएचएस लेख्न पनि पाइयो। यो तिमीहरूको चोइसको कुरा भयो है। अब यहाँभित्र भ्यालुहरू पुट गरिदिउँ, कति कति छ त हेर त। यक्सको कफिसियन्ट फर्स्ट इक्वेसनमा 1, वाइको कफिसियन्ट -1, जेडको कफिसियन्ट 2 र राइट साइडको भ्यालु कति छ त? 0। सिमिलरली यक्सको कफिसियन्ट कति त? 1, वाइको कफिसियन्ट कति त? -2, जेडको कफिसियन्ट कति त? 3 र राइट साइडमा कति? -1। यो 2, यो -2, यो 1 र यो चाहिँ कति त? 3। यसरी यहाँ भएको इक्वेसनमा भएका कफिसियन्टहरूलाई सर्लक्क लगेर यहाँ के गरेको? सारेको। अब क्यालकुलेसन एप्रोच चाहिँ नि अघि न जे गरेको एक्ज्याक्टली त्यही हो, केही पनि डिफ्रेन्ट छैन, चेन्ज छैन है। अघि नै के गरेको त हामीले भने, अब म यसलाई यतापट्टि लिएर आएँ। ल, इक्वेसनको पाटो मैले एकछिन हटाइदिएँ। अब म सोल्युसनतिर अगाडि बढ्दैछु।
फर्स्टली हामीले के गर्ने त अब भने अब हामीले डिटर्मिनेन्ट निकाल्न थाल्ने। नाउ फर्स्टमा हामीले के निकाल्नु पर्यो त? डी निकाल्नु पर्यो, अर्थात् डिटर्मिनेन्ट। अब डिटर्मिनेन्टमा होइन 2 बाई 2 अर्डरको थियो, अब त 3 बाई 3 अर्डरमा आउँदैछ नि त। डिटर्मिनेन्टको मिनिङ, डीको मिनिङ के अरे? फर्स्टमा लेख्ने डीको meaning determinant of the variables, त्यहाँ युज भएका भेरिएबल्सहरूको डिटर्मिनेन्ट। अहिले भेरिएबल कुन कुन छ त? यक्स, वाइ, जेड। यो यक्सको, वाइको र जेडको जति पनि यहाँ कफिसियन्ट्सहरू छ नि, यो कफिसियन्टहरूलाई लिएर आएर ट्याक्क यहाँ डिटर्मिनेन्टमा राख्ने। कति कति त हेर त, यी 1 1 र कति त 2, अर्को कति त -1 -2 र कति त -2, अर्को कति त 2 3 र कति त 1। यसलाई डिटर्मिनेन्टमा बन्द गर्ने। अब हाम्रो काम भनेको यो डिटर्मिनेन्टलाई ओपन गर्न जान्न पर्यो। सबै विद्यार्थीको समस्या चाहिँ 2 बाई 2 को डिटर्मिनेन्ट सजिलैसँग ओपन हुन्छ, 3 बाई 3 को डिटर्मिनेन्ट ओपन गर्ने बेलामा धेरै विद्यार्थीहरूको मिस्टेक भेटिन्छ। त्यो पनि केमा मिस्टेक भन्दा साइनहरूमा के प्लस माइनसको क्यारेक्टरमा हो। त्यसलाई चाहिँ अलिकति नबिग्रिने गरी स्मार्ट भएर, बरु आफ्नो क्यालकुलेसन स्मार्ट छैन भने के गर्ने? क्यालकुलेटर युज गर्ने। क्यालकुलेटरबाट त मिस्टेक आउँदैन नि त, इन्ट्री कसरी गर्ने भनेर आइडिया मात्रै जान्यो भने क्यालकुलेटरबाट केही पनि मिस्टेक आउँदैन। तिमीहरूलाई जोड घटाउमै प्लस माइनसमै समस्या हुने स्टुडेन्टहरूले चाहिँ क्यालकुलेटर नबिगारिकन युज गरे पनि एन्सर बनाउन सकिन्छ। म त्यो एप्रोचमा पनि कुरा गरिरहेको छु, यहाँ सुन। म एकदम केही पनि नआउने विद्यार्थीहरूले कसरी गर्ने भन्ने आइडियामा कुरा गरिरहेको छु है, ध्यान दिएर सुनिरहेको, कुनै पनि गाह्रो हुने गरी मैले कुरा गरिरहेको छैन। अब यो 3 बाई 3 अर्डरको डिटर्मिनेन्टलाई एक्सपान्डिङ गर्ने बेलामा गर्नुपर्छ के भने हामीसँग नौवटा सरी छवटा चोइस हुन्छ। हामीसँग यो 3 बाई 3मा तिनवटा रो हुन्छ, एउटा रो, दुईटा रो, तिनवटा रो र तिनैवटा कोलम हुन्छ, एउटा कोलम, दुईटा कोलम, तिनवटा column. 3 rows and 3 columns मध्ये कुनै पनि एउटालाई एक्सपान्ड गरिदिने, खोलिदिने, जसलाई खोले पनि पाइन्छ। र जेनरल्ली अलिक कमजोर भएका स्टुडेन्टहरूले के प्लानिङ गर्नु भने कहिले कुनलाई, कहिले कुनलाई, कहिले कुनलाई ओपन गर्ने होइन, सधैँ एउटैलाई एट्याक गर्ने, जसलाई ओपन गरेको छ नि त्यसैलाई ओपन गर्न मात्रै बढी प्र्याक्टिस गर्ने। इक्वेसन सल्भिङको क्यारेक्टरमा त्यति भयो भने पुग्छ है। जेनरल्ली कसलाई ओपन गर्ने चलन ट्रेन्ड बढी छ त भने आर वानलाई, अर्थात् फर्स्ट रोमा भएका इलिमेन्टहरूलाई ओपन गर्ने। फर्स्ट रोमा भएको इलिमेन्ट कतिवटा छ? तिनवटा। यो तिनवटा इलिमेन्टलाई पालै पालो ओपन गर्ने। कसरी ओपन गर्ने त भने यो भएको तिनवटा इलिमेन्टलाई सुरुमा 1 भन्ने इलिमेन्टलाई रो र कोलमबाट काटेर ओपन गर्ने, -1 भन्ने इलिमेन्टलाई रो र कोलमबाट काटेर ओपन गर्ने, 2 भन्ने इलिमेन्टलाई रो र कोलमबाट काटेर बाँकी रहेकोलाई ओपन गर्ने। माइनर एन्ड कोफ्याक्टर भन्ने भाषा हुन्छ, नाम हुन्छ, त्यो नामसँग टेक्निकल भाषासँग कुरा बुझेनौ भने पनि कसरी ओपन गर्ने भनेर जान्दाखेरि त कुरा सकिहाल्यो नि भने त्यसको लागि के गर्ने त भन्दा यो तिनवटा इलिमेन्टलाई पालै पालो सुरुमा 1लाई ओपन गर्ने, अनि -1लाई ओपन गर्ने, अनि 2लाई ओपन गर्ने, पालै पालो यसरी यहाँ हेर है। र ओपन गर्ने क्रममा एउटा टेक्निकल कुरा छ एकदमै राम्रोसँग जान्नुपर्ने, त्यो के भने म्याट्रिक्सभित्र भएका इलिमेन्टहरूको 3 बाई 3 अर्डरको लागि स्पेसल मैले कुरा गरेँ। म्याट्रिक्सभित्र भएका इलिमेन्टहरूको साइन पोजिसन हुन्छ। यहाँभित्र भएको 3 बाई 3 अर्डरको साइन पोजिसन के के हुन्छ भने प्लस माइनसको alternate, plus minus plus minus plus minus plus minus plus. हेर त, प्लस माइनसको alternate, plus minus plus minus plus minus plus minus plus. यो साइन पोजिसन कसरी बन्छ यसको पनि फर्मुला हुन्छ फेरि। अब यति जति धेरै डिपमा गयो नि त्यति धेरै डिप क्यारेक्टर हुन्छ, त्यो भएर कसरी कहाँबाट भन्ने कुरालाई एकछिन साइडमा राखिदेऊ न, यो त यादै गर्न पनि सजिलो छ नि त। Plus minus plus minus plus minus plus minus plus, plus र माइनसको अल्टरनेट राउन्डमा अगाडि बढ्छ। त्यतिको कुरा बुझ्यौ भने त यो तिनवटा इलिमेन्टलाई ओपन गर्दा यही तिनवटाको साइन मात्रै दिमागमा राखे भयो, अब तिमीहरूले अरूको कुरा टेन्सन नलिग। पहिलो इलिमेन्टको साइन प्लस हुन्छ, दोस्रो इलिमेन्टको साइन पोजिसन माइनस हुन्छ, तेस्रो इलिमेन्टको साइन पोजिसन प्लस हुन्छ। साइन पोजिसन किन जान्न जरुरी छ भन्दा यो तिनवटा इलिमेन्टलाई यहाँ ओपन गर्दा नि हरेक इलिमेन्टको अगाडि त्यसको साइन पोजिसन लेखेर मात्रै ओपन गर्नुपर्छ। सो मैले सुरुमा 1लाई ओपन गर्ने प्लान गरेँ भने यो 1को साइन पोजिसन के हो त? प्लस। अनि फर्स्टमै लेख्न खोजेको इलिमेन्टमा चाहिँ प्लस नलेखे पनि युनिभर्सल त्यो प्लस हो भनेर बुझिने भएको भएर जेनरल्ली यहाँ अगाडि प्लस नलेखिकन पनि हामी काम गर्न सक्छौँ। मैले ओपन गर्न सुरु गरेँ है। सुरुमा म यो 1लाई ओपन गर्दैछु भने के गर्ने? 1 भन्ने इलिमेन्टलाई अगाडि लेख्ने इन्टु, अनि त्यो इलिमेन्टलाई मनमा नै रो र कोलमबाट काट्ने, बाँकी रहेका इलिमेन्टहरूलाई डिटर्मिनेन्टमा ल्याएर सार्ने। अब यो मनमा नै हेर्ने कुरा, यो 1 भन्ने इलिमेन्टलाई यो लाइन र यो लाइनबाट काट्दा के हुन्छ त हेर त, यो लाइनबाट काट्दा यो लाइन कट भयो, अनि ठाडो कोलम वाइज रूपमा काट्दा यो लाइन कट भयो। बाँकी रह्यो कति? माइनस टू र थ्री, माइनस टू र वान। यी माइनस टू र थ्री अनि माइनस टू र कति त? वान। त्यसलाई लिएर आएर डिटर्मिनेन्टमा सार्ने। अब पालो कसको आयो त? माइनस वानको। मैले अघि नै भने यो इलिमेन्टलाई खोल्दा यसको साइन पोजिसन राखेर खोल्नुपर्छ। यसको साइन पोजिसन के हो त? माइनस। त्यही भएर यहाँ बिचमा जहिले पनि माइनस। अनि यो इलिमेन्टलाई ल्याएर सार्ने, माइनस वान इन्टु फेरि त्यो इलिमेन्टलाई रो र कोलमबाट काट्ने। यो इलिमेन्टलाई रो र कोलमबाट काट्ने भनेको यो इलिमेन्टको रो काट्दा यो लाइन कट्यो, यो इलिमेन्टको कोलम काट्दा यो लाइन कट्यो। फेरि बुझ्दैन भने म यहाँ देखाइदिइरहेको छु है, हेर कन्फ्युजन हुने होइन। यो इलिमेन्टको रो काट्दाखेरि यो लाइन कट्यो, कोलम काट्दाखेरि यो लाइन कट्यो। हेर त बाँकी रह्यो कति? वान र थ्री, टू र वान बाँकी रह्यो। अब यो बाँकी रहेको इलिमेन्टलाई ल्याएर यहाँ सार्ने, वान र थ्री अनि टू र कति त? वान। बाँकी रहेको इलिमेन्टलाई यहाँ ल्याएर सार्ने। दोस्रो इलिमेन्ट ओपन भयो। त्यसै गरी अब कसलाई ओपन गर्नु छ त भने तेस्रो इलिमेन्टलाई। अब तेस्रो इलिमेन्टलाई ओपन गर्दाखेरि, ल अब तेस्रो इलिमेन्टलाई ओपन गर्दाखेरि फेरि कसरी ओपन गर्नु पर्यो? टूलाई। साइन पोजिसन के हो त यसको? प्लस, अनि टू इन्टु फेरि रो र कोलमबाट हेर्दा मनमनै टूलाई यो लाइन कट्यो, यो लाइन कट्यो, बाँकी रह्यो कति? वान र माइनस टू, टू र माइनस टू, वान र माइनस टू, टू र कति त? Minus two. ल अब यसलाई ओपन गर्ने, जति बन्छ त्यही नै कसको भ्यालु हो त? डीको भ्यालु। सबैभन्दा बढी इम्पोर्टेन्ट यो लाइन छ कि इक्जाममा। यो लाइन मिलाउने बित्तिकै योभन्दा तल्लो लाइन त जानेनौ भने क्यालकुलेटर युज गरिदिने, बात खतम हुन्छ। कसरी क्यालकुलेटर युज गर्ने त्यो पनि भनिरहेको छु। यहाँ हेर त, यहाँ हेर, इक्वल टु बाहिर भएको वान जस्ताको तस्तै इन्टु ब्राकेट लेख। अब यो ब्राकेटमा के गर, यो र यो नम्बरलाई मल्टिप्लाई गर्ने हो नि त। यो दुईटा नम्बरलाई मल्टिप्लाई गर्ने, माइनस यसलाई र यसलाई मल्टिप्लाई गरेर लेख्ने हो। जान्दैन भने के गर, यो र यो मल्टिप्लाई नै गरेर राखिदेऊ, माइनस टू इन्टु वान, अनि यो बिचको माइनस चाहिँ फर्मुलाको माइनस हो यो। अनि यो र यो नम्बरलाई मल्टिप्लाई गर्ने भनेपछि माइनस टू माइनस भएको भएर ब्राकेट लेखेँ इन्टु कति त? थ्री। तिमीहरूले केही जान्न पर्दैन, यो इन्टु यो बिचमा माइनस यो इन्टु यो भनेर जस्ताको तस्तै लेखिदिने। माइनस माइनस र माइनसले कति हुने भयो? Plus one. अब के गर्ने, यो इन्टु यो माइनस यो इन्टु यो, यो इन्टु यो गर्दा कति हुन्छ त? One into one minus two into कति त? थ्री, प्लस टू इन्टु यो इन्टु यो, one into minus two minus two into minus two. ल जान्दैनौ रे मान न, जान्दैन भने खुरु खुरु इलिमेन्टहरू यसरी मल्टिपल गरिदिने। अब के गर्ने, तिमीहरूले क्यालकुलेटर लिने, क्यालकुलेटरमा यहाँ जे जे देखेको छौ नि त्यही कुरा जस्ताको तस्तै इन्ट्री गर्ने गर्यौ भने एकैचोटि वान सर्टमा कति हो भनेर एन्सर आउँछ। अब जोड घटाउनी जान्दैनौ भने पनि यतिसम्मको काम गर्न त जान्दछौ त, यसरी काम गर्ने, एन्सर निकालिदिने। अब कति बन्नेवाला छ भनेर तिमीहरूलाई मैले अब यतिकै गरेँ ल, मैले क्यालकुलेटर तिमीहरूले घरमा यसरी युज गर्ने हेर त, one bracket minus two into one minus minus two फेरि bracket minus two into three plus one bracket one into one minus two into three bracket बन्द plus two into bracket one into minus two minus two into minus two bracket बन्द इक्वल टु थिचिदिने। एकैचोटि एन्सर आउँछ कति आउनुपर्ने हो। जान्दैनौ भने, अब जान्दछौ भने न्युमेरिकल गर्नेहरूले नबिगारिकन गर्ने। वान इन्टु यो माइनस टू यो कति हुने रहेछ? प्लस सिक्स, प्लस सिक्स र माइनस टूले कति बनिरहेको छ? Four. Plus one into one minus सिक्सले कति बनिरहेको छ? Minus five. Plus two into minus two र प्लस फोरले कति बनिरहेको छ त? टू बनिरहेको छ। कति बन्ने भयो त हेर त, फोर वान जा four minus five plus two two जा फोर भनेको नाइन माइनस फाइभ भनेको कति बन्न गयो त? सरी, एट माइनस फाइभ भनेको कति बन्न गयो त? थ्री। यसरी क्यालकुलेसन पार्टलाई युज गरेर हामीले डी को भ्यालु निकालेको हेर त। थ्री बाई थ्री अर्डरको डिटर्मिनेन्टलाई यसरी ओपन गर्न पर्यो। अब जति टाइम मैले यहाँ लगाएँ म अरूमा यति टाइम लगाउँदिनँ है, यहाँ डिटेलमा भनेको छु, राम्रोसँग ध्यान दिएर बुझ्ने हेर्ने। यो डी जसरी ओपन गरेँ नि, अब D one, D two, D three तिनवटा भेरिएबल भएपछि तिनवटा डिटर्मिनेन्ट निकाल्न पर्यो। त्यो तिनवटा डिटर्मिनेन्टलाई यही एप्रोचमा खुरु खुरु निकाल्ने अनि लास्टमा लगेर क्रामर्स रुल एप्लाई गर्ने, जति आउँछ त्यो नै हाम्रो एन्सर हो है त। अब म अलि फटाफट गर्छु है। अब सेकेन्डमा मलाई मान अब के चाहियो त, यो डी आएपछि अब डी वान चाहियो भने अब डी वानको लागि चाहिँ मैले फर्स्टलाई चेन्ज गरेर लिन पर्यो। हेर है, अब मैले के भन्छु योभन्दा पछाडि अल्सो अब मलाई के चाहियो त भन न, डी वान चाहियो। अब डी वान भनेको कसरी, वानलाई चेन्ज गर्नु भनेको त्यो वान कोलमलाई के गर्ने त भन्दा चेन्ज गर्ने।
फर्स्ट कोलमलाई चाहिँ चेन्ज गर त, फर्स्टको ठाउँमा कन्स्ट्यान्ट लिएर जाऊ त। अब फर्स्टको ठाउँमा कन्स्ट्यान्ट लिएर जाऊ त कति हुन्छ? 0, -1 र कति? 3। अनि त्यो दुईटा सेमै सार, -1, -2 र -2 जस्ताको तस्तै, अनि अर्को 2, 3 र 1 पनि के त जस्ताको तस्तै। अब फेरि काम के त भन्दा यसलाई मजासँगले एक्सपान्ड गर्न जान्नु पर्यो हामीले। यसको एक्सपान्ड कसरी गर्ने त मैले अहिले भने जस्तो हेर त ल, यही तिनवटा इलिमेन्टलाई ओपन गर्ने हो भने 0 इन्टु रो र कोलमबाट काट्यो भने -2 र 3, -2 र 1 बाँकी रह्यो। यसको पालो साइन पोजिसन माइनस, त्यहाँ भएको इलिमेन्ट -1 जस्ताको तस्तै इन्टु रो र कोलमबाट काट्यो भने -1 र 3, 3 र कति त 1, अनि बाँकी रह्यो 2 को पालो प्लस 2 इन्टु रो र कोलमबाट काट त -1 र -2, 3 र कति त -2। ल यसलाई क्यालकुलेसन गर। अब यहाँ छ नि यो 0 इन्टु जेसुकै बनोस् के, यहाँ टाइम वेस्ट गरेर नै परेन। 0 इन्टु समथिङ भएपछि त यो त जिरै भइहाल्यो नि हेर त हैन। माइनस र माइनसले कति हुने भयो त +1। अब मैले डाइरेक्ट लेखेँ ल, 1 इन्टु 1 गर्दा कति हुन्छ माइनसमा -1, माइनस यो इन्टु यो गर्दा -9, प्लस 2 इन्टु यो इन्टु यो गर्दा 2, माइनस र माइनस प्लस 3 2 जा 6। अब क्यालकुलेसनलाई मैले अलिकति स्मुथ बनाएँ है। यो कति हुने भयो त हेर त, -10 हुने भयो। यो 6 र 2 ले 8, 8 2 जा कति हुने भयो त 16, 16 र -10 भने कति आयो त 6 आयो। D1 को भ्यालु कति आयो 6। यसै गरी D2 निकाल्ने, यसै गरी D3 निकाल्ने। अब खुरु खुरु डिटर्मिनेन्टलाई एक्सपान्सन गर्दै D1, D2, D3 हरू निकाल्ने है। यता सारेँ है मैले, कता सजिलो हुन्छ म त्यतै सारेर गरिरहेको छु है त। ल अब फेरि के गर्ने त D2 निकाल्ने। D2 को लागि चाहिँ के गर्नु पर्यो, सेकेन्ड कोलम चाहिँ हामीले चेन्ज गर्नु पर्यो। D2 निकाल्नतिर लागेँ है त म। अब यसै गरी D2 भनेको सेकेन्ड कोलम चाहिँ चेन्ज गर्ने, फर्स्टलाई जस्ताको तस्तै सार्ने, सेकेन्ड कोलम चाहिँ चेन्ज गर्ने। फर्स्टमा कति छ अहिले हामीसँग भने 1 1 2 रहेछ, फर्स्टमा रहेछ 1 1 2। सेकेन्डलाई चेन्ज गरेर कुन के ल्याउनु पर्यो सेकेन्डलाई चेन्ज गरेर भन्दा कन्स्ट्यान्ट ल्याउनु पर्यो, 0 -1 र 3, 0 -1 र 3। अनि थर्डमा चाहिँ के रहेछ त हामीसँग अहिले भन्दा थर्डमा रहेछ 2 3 र कति त 1। थर्डमा रहेछ हामीसँग 2 2 3 र 1, 2 3 र कति त 1। ल अब यसको नबिगारिकन फेरि ऐनाको जस्तै डिटर्मिनेन्टलाई ओपन गरौँ। अब हेर त, अब त फटाफट स्मुथली गयो भने यही तिनवटा एलिमेन्टलाई फेरि पालै पालो। ल सुरुमा 1लाई ओपन गऱ्यो भने रो र कोलम काट्यो, -1 र 3, 3 र 1 सँगसँगै गर्ने के, म यहाँ भन्दै पनि छु नि, तिमीहरूले पेपर निकालेर सँगसँगै गर्दै गर्दै जाने। बिचको इलिमेन्टको साइन पोजिसन माइनस हुन्छ, 0 इन्टु रो र कोलमबाट काट्यो भने 1 र 3, 2 र कति त 1, प्लस लास्टको इलिमेन्ट 2 को फेरि रो र कोलमबाट काट्यो भने 1 र -1, 2 र कति त 3। ल अब के हुने भयो त हेर है, 1 into main diagonal minus sub diagonal, 1 1 जा -1, 3 3 जा -9, 0। अब यो 0 इन्टु समथिङ भएको होल सेटको भ्यालु नै 0, खतम पारिदियो यसलाई। प्लस 2 इन्टु यो इन्टु यो भनेको 3, माइनस माइनस प्लस 2 1 जा 2। यो कति हुने भयो त -10, यो 3 2 5 2 जा कति हुने भयो त 10 हुने भयो। -10 र 10 ले कति आयो त 0। भनेपछि D2 को भ्यालु कति बन्यो 0 बन्यो। अब यसै गरी के निकाल्ने भन त D3 निकाल्ने। ल अब D3 निकाल्ने, D3 भनेको फेरि के डिटर्मिनेन्ट, 3 भनेपछि के गर्ने थर्ड कोलम चाहिँ चेन्ज गर्नु पर्यो, फर्स्ट र सेकेन्ड चाहिँ जस्ताको तस्तै ल्याउनु पर्यो। के छ त फर्स्ट र सेकेन्डमा, फर्स्ट र सेकेन्डमा कति कति छ त भन्दा फर्स्टमा रहेछ 1 1 2, फर्स्टमा रहेछ 1 1 2। अब सेकेन्ड पनि सेम ल्याउनु पर्यो, सेकेन्डमा कति रहेछ त भने -1 -2 र -2, -1 -2 र -2, -1 -2 र कति त -2। अब थर्डको सट्टामा चाहिँ के ल्याउनु पर्यो त कन्स्ट्यान्ट ल्याउनु पर्यो, 0 -1 र 3 रहेछ, 0 -1 र 0 -1 र कति त 3। ल अब फेरि अघि नको जस्तै गरी D3 निकालौँ त। ल हेर त फेरि पालै पालो सुरुमा 1लाई एक्सपान्ड गर्दा 1 इन्टु रो र कोलम काट्ने, -2 र -1, -2 र 3 बाँकी रह्यो, बिचको साइन पोजिसन माइनस, त्यहाँ भएको -1 जस्ताको तस्तै, रो र कोलम काट्ने, 1 र -1, 2 र 3 बाँकी रह्यो, थर्ड पोजिसनको sign position plus 0 into row र कोलम काट्ने, 1 र माइनस 2, बाँकी रह्यो 2 र माइनस 2। अब बिस्तारो जान्ने हुँदै गए पछाडि, आउने हुँदै गए पछाडि जेरो इन्टु समथिङ भएको क्यारेक्टर लेख्दै नलेखे पनि हुन्छ जान्न थालिसकेपछि। किन भन्दा जेरो इन्टु समथिङको भ्यालु त जेरो नै आउँछ, लेख्न जरुरी नै छैन। अब बिस्तारै हामी स्मार्ट हुँदै गएपछि यस्ता कुराहरूलाई स्किप गर्ने, छोड्ने पनि गर्न सक्छौँ है। ल, 1 इन्टु यो इन्टु यो कति हुने भयो त? माइनस 6, माइनस 2 वान जा 2, माइनस माइनसले प्लस 1, यो इन्टु यो 3, माइनस माइनसले प्लस 2 वान जा 2, अनि प्लस जेरो इन्टु समथिङको भ्यालु जेरो नै भनिदिउँ। भनेपछि कति बाँकी रहन्छ त यो हेर त, माइनस 8, त्यहाँबाट कति आइरहेको छ त? 5। भनेको फाइनल्ली कति बन्यो त? माइनस 3। यसरी हामीले पालै पालो सबै निकाल्यौँ, डी पनि निकाल्यौँ, डी वान पनि निकाल्यौँ, डी टू पनि निकाल्यौँ। अब यो तिनैवटा डिटर्मिनेन्टहरूलाई त्यो डीले डिभाइड गर्दा बनेका रेसियो भ्यालुहरू नै एक्सको, वाइको र जेडको एन्सर हो भनेर फाइनलाइज गर्ने। कति सिम्पल छ हेर त। यो 10-10 नम्बरमा आउँछ ब्याचलरतिरको क्लासेसहरूमा त, टेक्निकल कोर्सहरू पढिरहेकोहरूलाई सबैलाई थाहा नै छ। यहाँबाट आउने क्वेसन के हुन्छ? 10 नम्बरको हुन्छ। ल हेर त, यहाँ के भन्थ्यो अब? By using Cramer's rule, by using Cramer's rule we have, Cramer's रुललाई use गर्ने हो भने हामीलाई के थाहा छ त भने हामीलाई थाहा छ नि त, यक्स भन्नाले डी वान अपन डी हो, वाइ भन्नाले डी टू अपन डी हो र जेड भन्नाले डी थ्री अपन के हो त? डी हो। अब यिनीहरूको भ्यालु कति कति भन्ने कुरा माथि बनेका भ्यालुहरू सरस्वती ल्याएर सारिदिने, जति जति देखिएको छ त्यही नै हाम्रो एन्सर हो। डी वान कति बनेको थियो त होइन हाम्रो? डी वान कति बनेको थियो होइन हाम्रो यहाँ? यसलाई अलिकति मिनिमाइज गरेँ ल मैले एकैछिन थोरै। डी वान कति बनेको थियो त होइन हाम्रो यहाँ भन्दा डी वान बनेको रहेछ अघि नै हाम्रो यहाँ, डी वान खोइ, डी वान बनेको रहेछ अघि नै हाम्रो 6। डी वान बनेको रहेछ कति त भने नि 6। 6 डिभाइड बाई डीको भ्यालु कति बनेको रहेछ त? 3। डी टू बनेको रहेछ कति त भन्दाखेरि 0, 0 डिभाइड बाई कति त? 3। डी थ्री बनेको रहेछ कति त? माइनस 3 डिभाइड बाई कति त? 3। के गरेको त भन्दा सबै क्वेसनले दिएको क्यारेक्टरहरूलाई हामीले के गरेको भने यहाँ लिएर आएर डिभाइड गरेको। ल ठुलो भयो है, जुम भएको भएर यो अहिले यहाँ के भयो त भने नि यो 6 बाई 3 भने कति आयो त? 2। 0 बाई 3 भने कति आयो त? 0। माइनस 3 बाई 3 भनेको कति आयो त? माइनस 1। अब यो जुन भ्यालु बन्यो नि फाइनलमा हाम्रो, यसलाई हिन्स भनेर कन्क्लुजन चाहिँ लेख्ने बानी गरौँ है। Hence x equal to 2 comma y equal to 0 comma z equal to minus 1 is our answer. अब फाइनलमा यो हामीले निकालेको तिनवटा भ्यालु मिल्यो कि मिलेन त? 2, 0 र माइनस 1 ले माथि क्वेसनले दिएको इक्वेसनलाई जस्टिफाई गर्छ कि गर्दैन? 2 0 माइनस 1 ले हेरौँ त। 2 0 र माइनस 1 ले यो माथिको इक्वेसनलाई जस्टिफाई गर्छ कि गर्दैन? 2 0 र माइनस 1 ले हेर त। ल हेर त, यहाँ कति आएको थियो अहिले? 2 0 र माइनस 1 आएको थियो नि त। 2 0 र माइनस 1 जुन तिनवटा भ्यालु आयो एक्स why जेडको, यो एउटा इक्वेसनमा यहाँ चेक गरेर हेरौँ त जस्टिफाई गर्छ कि गर्दैन। एक्सको ठाउँमा 2 राख 2, माइनस वाइको ठाउँमा 0 राख 0, प्लस अनि 2 इन्टु जेडको ठाउँमा माइनस 1 राख, इक्वल टु गर्दा कति बन्नु पर्यो? 0। हेर त, यो 2 भइहाल्यो, 0को 0, यो माइनस 2 भयो, इक्वल टु 0, 0 आयो नि त। 0 इक्वल टु 0 आयो भने यो एन्सर जस्टिफाई गरिराखेको छ। It means that हाम्रो एन्सर के छ त? राइट छ। यो एक्सको भ्यालु 2, वाइको भ्यालु 0 र जेडको भ्यालु माइनस 1 भन्ने एन्सर के छ त? पर्फेक्ट छ भन्ने कुराको ग्यारेन्टी हुन्छ। ल यसरी 2 बाई 2 अर्डरमा आयो भने पनि, 3 बाई 3 अर्डरमा आयो भने पनि क्रामर्स रुल लगाएर क्यालकुलेसन गर भन्यो भने यसरी डिटर्मिनेन्टको एप्रोचमा हामीले क्यालकुलेसन गर्न सक्छौँ, गर्न पर्छ सबैजनाले। अहिले यो डिटर्मिनेन्ट मेथडभन्दा बाहेक अरू पनि मेथड्सहरू छन्, तर अरू भएका मेथडहरूमध्ये सबैभन्दा सजिलो एप्रोच चाहिँ यही डिटर्मिनेन्ट मेथड अर्थात् क्रामर्स रुल हो। यसलाई राम्रोसँग सबैजनाले तयारी गर्ने। अब योभन्दा बाहेकको अरू मेथडहरूको बारेमा नै हामी कुरा गर्नेवाला छौँ। नेक्स्ट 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 हुँदै म कुरा गरिराखेको छु है त।